सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती।
हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है।
हेरे हेरे राम्रा गाडीहरू पुलमुनि हेर न कस्तो फोहोर गनाउने बागमती।
सहर राम्रो हुनलाई त यहाँको नदीनाला पनि सफा हुनु पर्यो नि।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान।
नेपालीहरूको दोस्रो ठूलो चाड तिहार कार्तिक 15 देखि 19 गतेसम्म मनाइयो। 5 दिनसम्म मनाइने यो चाडलाई यमपञ्चक पनि भनिन्छ। यमपञ्चकको पहिलो दिन सन्देशवाहकको रूपमा काग र दोस्रो दिन आज्ञाकारी सहयोगीका रूपमा कुकुरलाई मिठा मिठा खानेकुरा दिई पूजा गरिन्छ। तेस्रो दिन बिहान लक्ष्मीको प्रतीकका रूपमा गाईको पूजाआजा गरी साँझ दीपावलीसहित माता लक्ष्मीको विशेष पूजा गरिन्छ। चौथो दिन गोवर्धन पूजा गरी पाँचौं दिन दिदी बहिनीले आफ्ना दाजुभाइलाई सप्तरङ्गी टीका र सयपत्री मखमलीको माला लगाइदिएर दीर्घायुको कामना गरेपछि यो पर्व सम्पन्न हुन्छ। यसै अवसरमा नेवार समुदायले गोवर्धन पूजाका दिन नेपाल सम्बतको नयाँ वर्ष र त्यसै दिन साँझ स्वपूजन गर्दै मह पूजा गरेर यो चाड मनाउँदै आएका छन्।
यसपटकको साप्ताहिक सरसफाईमा हामीले कार्तिक 9 र 16 गते भएका सरसफाई गतिविधिलाई समेटेका छौँ। यी दुवै सरसफाईको अगुवाई नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेलले गर्नुभएको थियो। सरसफाईमा नयाँ संस्थाहरू थपिने क्रमले यसपटक पनि निरन्तरता पायो। यसपटक एनआरएन अस्ट्रेलियाका प्रतिनिधिहरू, महिला, विद्यार्थी र युवा समूहका साथै स्थानीय बासिन्दा समेत सहभागी भए। काठमाडौँ महानगरपालिका बागमती सफाईसँगै बानेश्वर तिनकुने खण्डको सडक सफाईमा समेत जुटेको थियो। सरसफाईमा गायत्री परिवार नेपाल, माइती नेपाल, नेपाल विज्ञापन संघ, जीवन विज्ञान लगायत सुरक्षा निकायको उपस्थितिले पनि निरन्तरता पाएको थियो। असोज 12 देखि सुरु भएको विष्णुमती साप्ताहिक सरसफाईले यी दुवै साता निरन्तरता पायो। काठमाडौँ महानगरपालिकाको अगुवाईमा सुरु भएको विष्णुमती सफाई कार्यक्रममा नदी किनारमा पर्ने महानगरपालिकाका 10वटै ओडा, क्लब र संघ संस्थाहरूको सहभागिता रहँदै आएको छ।
गत जेठदेखि सुरु भएको साप्ताहिक सरसफाई कार्यक्रम अन्तर्गत साउन 26 गते बागमती किनारमा 500 बिरुवा रोपिएको थियो। त्यसै अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रामकुमार श्रेष्ठ र वन तथा भू संरक्षण मन्त्री टेकबहादुर थापा घर्तीले संयुक्त रूपमा यहाँ कपुरको बिरुवा रोप्नु भएको हो। वृक्षारोपण कुनै औपचारिक कार्यक्रम मात्र होइन। यो सुरुवात र समापनको सीमित दायरामा मात्र बाँधिएको हुँदैन, बरु यसले निश्चित स्थानको प्राकृतिक सुन्दरता र यहाँको पर्यावरणीय सन्तुलनको दीर्घकालीन लक्ष्य बोकेको हुन्छ। यसर्थ वृक्षारोपणको सार्थकता बिरुवा रोप्ने भन्दा पनि त्यसलाई हुर्काउने कार्यभित्र लुकेको हुन्छ। बागमतीलाई स्वच्छ, सफा र हराभरा बनाउने उद्देश्यले नेपाल सरकारका दुई मन्त्रीले कपुरको बिरुवा रोप्नु भएको स्थान हो यो। तर यति बेला यो स्थानमा सो बिरुवाको कुनै अवशेष भेटिँदैन। बरु यहाँ मानिसले त्याग गरेको मलमूत्र खुल्ला रूपमा देख्न सकिन्छ। यो दृश्यले नेपाल सरकारले हाल सञ्चालन गरिरहेको खुल्ला दिशामुक्त अभियानलाई त चुनौती दिएको छ नै, बागमतीलाई स्वच्छ, सफा, हराभरा बनाउने निरन्तरका प्रतिबद्धताहरूमाथि पनि व्यङ्ग्य गरेको छ। यहाँ रोपिएको कपुरको बिरुवा एक्कासी मरेको वा कसैले उखेलेर फ्यालेको भने होइन। करिब 3 महिनासम्म संरक्षणको पर्खाइमा रहँदा रहँदै अस्तित्वविहीन हुन पुगेको हो। कार्यक्रम बिजोग बागमती मार्फत हामीले यसअघि पनि पटक पटक यसतर्फ सरोकारवालाहरूको ध्यानाकर्षण गराएका थियौँ। विभिन्न सङ्घ संस्था र सरकारी निकायकै आयोजनामा भएका यस्ता कार्यहरू गन्तव्यसम्म नपुग्दै दुर्घटनामा पर्नु मिल्ने कुरा भएन।
यस्तो कुराहरूमा मलाई के लाग्छ भनेदेखि जुन हामीले सभ्यता र संस्कृतिको कुरा गऱ्यौँ, त्यो दूषित हुँदाखेरि मेरो उदासीनता अथवा कुनै क्षेत्रमा बस्ने व्यक्तिहरूको उदासीनता पनि दण्डको कारण बन्न सक्छ। त्यसो भएर कानुनको दायरालाई हामीले बढाउन सक्छौँ, तर कानुन इन्फोर्स गर्ने भन्दाखेरि पनि त्यसमा चाहिँ सक्रियता र संलग्नता, सहभागिताकै आवश्यकता हुन्छ।
सभ्यता हो नदी नाला, जीवन हो पानी। सभ्यता हो नदी नाला, जीवन हो पानी। पानीभित्र पनि छ नि अर्को जिन्दगानी। बनेका छन् गगनचुम्बी महल दायाँ बायाँ। बनेका छन् गगनचुम्बी महल दायाँ बायाँ। तर खोइ त बागमतीमा अलिकति माया। बढ्दो छ दिनहुँ, बढ्दो छ दिनहुँ निर्माणका गति। खोइ त चिन्ता मेरो म बिजोग बागमती। खोइ त चिन्ता मेरो म बिजोग बागमती।
आदरणीय दर्शकवृन्द, आजको यात्रा हामीहरू बागमतीको गैरी गाउँ मिनभवन खण्डका साथै नक्खु खोलासम्म गर्दैछौँ, जहाँ बागमतीतर्फ हरेक शनिबार साप्ताहिक सरसफाइ चलिरहेको छ भने नक्खु खोला दिनानुदिन अतिक्रमणको चपेटामा परिरहेको छ। यात्राको पहिलो खण्डमा हामी त्यही नक्खु खोलामा भइरहेका गतिविधिमा केन्द्रित रहनेछौँ। बागमती जलाधारका नदी खोलाहरूमध्ये यो खोला अहिले पनि सफा पानी बग्ने मध्येमा पर्दछ। एकान्त कुनाबाट बुङ्गमतीतर्फ जाने क्रममा नक्खु खोलाको पुलमाथि रहेको एउटा बोर्डले हामीलाई आकर्षित गर्यो। तर खोला किनारमा रहेका सैबुतर्फका घरबाट आएका ढल र शौचालयका पाइपलाई सोझै खोलामा मिसाइएको दृश्यले भने बोर्डको सूचनालाई जिस्काइरहेको थियो। त्यस्तै ललितपुर उपमहानगरपालिकाका बागडोल, नक्खु र कुसुन्तीतर्फको ढल पनि खोलामा मिसाइएको देखिन्थ्यो। यही ढल र नक्खु खोलाको बीचमा रहेको सानो कुवामा देखिएको मानिसहरूको भिडले पानी र जीवनबीचको सम्बन्धलाई प्रस्ट्याइरहेको थियो। हामी केही बेर नक्खु खोलाको किनारमा भइरहेको निर्माण कार्यमा केन्द्रित भयौँ, जहाँ सहरवासीको सुविधाका लागि नक्खु खोला खुम्चिन विवश भइरहेको थियो।
अब यो चाहिँ नि हामीले नदी क्षेत्रलाई अतिक्रमण गर्न खोजेको त होइन। खानेपानी पाइपलाइन प्रोटेक्सनको लागि यो ग्याबिन वाल लगाउने काम भइरहेको छ अहिले चाहिँ नि।
टीका भैरवदेखि रोडाढुङ्गा व्यवसाय गर्नेले बनाएको अस्थायी बाटोमुनि खानेपानीको पाइप बिछ्याइएको रहेछ। रोडाढुङ्गा व्यवसाय र यो बाटो निकै विवादमा पर्दै आएको छ। यही पुल मुनिबाट हरेक 12 वर्षमा एसियाकै सबैभन्दा लामो जात्रा मच्छिन्द्रनाथको रथ तार्ने गरिन्छ। नक्खु खोलाका यस्ता केही गतिविधि निहालेपछि हामी बागमती नदीको साप्ताहिक सरसफाइतर्फ लाग्यौँ, जहाँ हामीले साप्ताहिक सरसफाइका 24 र 25औँ श्रृङ्खलाका क्रममा भेटिएका व्यक्ति व्यक्तित्वसँग कुराकानी गरेका छौँ। सबैभन्दा पहिला नेपाल सरकारका मुख्य सचिवलाई नीतिगत कार्यान्वयन भन्दा पनि सरसफाइको कार्यमा लागिरहेको भन्ने बारेको जिज्ञासा राखेका थियौँ।
यो देखिने काम गर्न खोज्या त जनताको विश्वास जित्न पनि हो। अहिलेसम्म हामीले सधैँभरि यस्ता गरेका कामहरूमा देखाउन गरे यो के बेकारमा यो के गरे भन्ने मान्छेहरूको जुन नेगेटिभ नकारात्मक धारणा थियो, सहभागिता नहुने, अनि यो विदेशी लगाइदिएर गरेको, कोही डलर खान आएको गरेको भन्ने, कोही प्रचारका लागि गरेको भन्ने जुन चाहिँ थियो, अब त्यो सम्भवतः अब एक दुईजना केही मान्छेहरू नकारात्मक हुने त सधैँभरि भइरहन्छन्, त्यस्ता मान्छेको मनमा छ भने पनि त्यो बिस्तारै हराउँदैछ। हामीले प्राप्त गरेको सबैभन्दा ठुलो उपलब्धि त्यही हो। अहिले यहाँ हामी कुरा गरिरहँदाखेरि तपाईँ यो बागमती सफा गरेको यत्रो ठुलो समुदाय देखिरहनु भएको छ। सँगसँगै अहिले 400 जति मान्छे विष्णुमती सरसफाइमा जुटिरहनु भएको छ। अहिले सँगसँगै अहिले नगरपालिकामा सहरी विकास मन्त्रालयको सचिवले आफ्नै नेतृत्वमा चाहिँ सरसफाइ अभियान सुरु गरिरहनु भएको छ। यो देशव्यापी जान्छ, व्यवस्थित ढङ्गले जान्छ, योजनाबद्ध ढङ्गले जान्छ र योजना बनाउने कुराहरू मात्रै होइन, योजना कार्यान्वयन गर्ने कुराहरूमा पनि हामी त्यत्तिकै प्राथमिकता दिएर अगाडि बढिरहेको छौँ।
आज तपाईँहरूले अरूले सफा गरेको हेर्नुभयो कि आफूले नै सफा गर्नुभयो?
होइन, हामी सबैले गऱ्यौँ सफा। हजुर।
कति जति निकाल्नुभयो?
कति जति 2-3 बोरा।
मलाई लाग्छ कि हामी प्लास्टिकमाथि बसे जस्तो फिल भइरहेछ कि।
हाम्रो घरको प्रयोगमा चाहिँ कति होला प्लास्टिक?
छ, त्यो अब छैन भन्न मिल्दैन होइन, प्लास्टिकहरू छ, तर त्यो अब राम्ररी डिस्पोज गर्ने तरिका हुन पनि।
अब त्यो भएर मात्रै हुँदैन नि त, अप्लाई पनि त गर्नु पऱ्यो नि त। अनि हामी खालि पढ्छौँ अनि त्यसपछि छाडिदिन्छौँ, अनि त्यो अप हुन्छ नि, मैले मात्रै एकजनाले मात्रै गरेर के हुन्छ भन्ने सोच्छौँ नि त। अनि त्यो होइन, सबैजनाले सबैजनाको एफर्ट अहिले सबैजनाले गरिरहेछ अनि अलिअलि सफा भइरहेछ नि त। त्यही भएर सबैजनाले कोसिस गर्नु पऱ्यो कि कोसिसको कमी हो हाम्रो।
यात्राको अन्त्यमा गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाका प्रतिनिधिसँग बागमती सफाई बारेमा कुराकानी गरेका छौँ।
हामीले सरकारले गरेन अथवा उसले गरेन यसले गरेन भनेर चुप लाएर बस्ने भन्ने रहेछ। You do it yourself है। आखिर चेन्ज गर्नुपर्ने मान्छेले एकजना मात्र रहेछ, त्यो आफै रहेछ क्या तपाईँको, अरूलाई गर्नु पर्दैन। त्यसैले change can come and you change yourself जस्तो लाग्यो मलाई।
रञ्जन वैद्यले विदेश बस्ने नेपाली र नेपाललाई एउटै भावनामा जोड्ने गीत पनि तयार पार्नुभएको रहेछ।
बायाँमा कर्म भूमि छ मेरो, दायाँमा जन्म भूमि नेपाल, जहाँ जति रहे पनि, जहाँ जति रहे पनि बिर्सने छैन नेपाल, बिर्सने छैन नेपाल। बायाँमा कर्म